हेलो नमस्ते हजुरहरू सबैलाई मेरो आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत छ। साथी हो, यो आज चाहिँ हेर्नुहोस् है, मेरो काम चाहिँ यो पाइप तान्ने काम छ र अहिले घरि चाहिँ खेतीपाती पनि हिउँदो कारणले गर्दा सबै सुकिसक्यो र खेतीको निम्ति खोलाबाट पानी तान्नुको निम्ति जाँदैछु। आज चाहिँ मेरो दिनभरिको कार्य यी पानी तान्ने नै रहन्छ र आजको भिडियो मार्फत म तपाईँहरूलाई हामी गाउँठाउँमा खेतीपाती गर्दा कसरी पानीहरू ल्याउँछौँ भन्ने देखाउन गइरहेको छु। अनि आजसम्म जतिजना साथीहरूले मलाई साथ सपोर्ट दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद जनाउन चाहन्छु। साथसाथै जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरूले पनि प्लिज सबैजनाले सब्सक्राइब गर्नु नभुलिदिनुहोस्। अनि तपाईँहरूले माया साथ सपोर्ट गरी सब्सक्राइब गरी मलाई अनि यो च्यानललाई अगाडि बढाइदिने तपाईँहरूलाई अनुरोध गर्दै आजको भिडियो के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइरहनेछु। अब भने म यहाँ खोला छेउ आइपुग्न आँटेँ र मसँग मेरो आज चाहिँ दादा पनि हुनुहुन्छ। दादा चाहिँ पछि पछि आउनुहुँदैछ। साथी हेर्नुहोस् त, मैले चाहिँ पानी यसरी तान्दैछु है, पाइप चाहिँ यस्तो भिरबाट तान्नुपर्छ। हेर्नुहोस् त, ढुङ्गामा छिप्प्यो भने चाहिँ मार्छ। यस्तो डरलाग्दो ढुङ्गाबाट आएको अहिले। खोला चाहिँ कराएको पनि सुन्दैन यहाँनिर चाहिँ, जति कराए पनि सुन्दैन। यस्तो खोपमा छु म अहिले घरि। र अझै योदेखि पनि उता एउटा खोप छ, त्योबाट चाहिँ पानी लगेर जानुपर्छ हामी। र यस्तो छ है साथी हो, पानी तान्नै पर्यो, पानी बेगर केही हुँदैन, जल बिना जीवन छैन, त्यस कारणले जल त तान्नै पर्यो साथी हो। जलको लागि चाहिँ आइसकेको छु है म। अब पानीको मुहान चाहिँ म यहाँनिर बनाउँछु। पहिला पनि मैले यहाँनिर मुहान बनाएको थिएँ, अब यहाँनिर मुहान बनाउँछु। साथी हो, योपालि चाहिँ मैले यो प्रकारले बनाएको छु है पानी चाहिँ। पानी बनाउने तरिका चाहिँ यस्तो छ है मेरो चाहिँ। यो बाँसको ढुङ्ग्रोमा लिएर यो ट्याङ्कीमा हालेर यो ट्याङ्कीद्वारा चाहिँ अब यो पाइपमा भइकन चाहिँ पानी जान्छ। यहाँ तल चाहिँ दादाले पाइपहरू बिछाउँदै अगाडि अगाडि जानुहुँदैछ। अब दाजुभाइ भएर पानी बनाउने हो। अब म चाहिँ पानी जोड्दै जोड्दै जान्छु, दादा अगाडि अगाडि पाइप बिछाउनु हुँदैछ। साथी हो, पहाडमा चाहिँ यसरी तान्नुपर्छ पानी। हेर्नुहोस् त, पल्लो भित्ताबाट वल्लो भित्तामा ल्याउनुपर्छ है। यी सबै पाइप चाहिँ यसरी तानेको छ है। यो हल्लिँदै गरेको पाइप चाहिँ मैले तान्दैछु। दादा पर बाँध है, मैले यहाँनिर पक्रिरहेको छु। लु साथी हेर्नुहोस् है, पाइप चाहिँ यसरी पक्रिरहेको छु, दादाले बाँध्दैछ परपट्टि। तानेको छुइनँ, झार्यो पो तिमीले। ऊ पर भित्तामा हेर्नुहोस् त, परनिर भित्तामा चाहिँ दादाले पाइप बाँध्नु हुँदैछ, पाइप तान्नु हुँदैछ। दादा पनि आउनु हुँदैछ मलाई सहयोगको लागि, बिस्तारै आउनु हुँदैछ। मैले चाहिँ पाइपबाट तान्नु सकेँ नि त, यो पाइप बाँध्नै सकिनँ र दुईजनै चाहिने भएको कारणले गर्दा दादा पनि आउनु हुँदैछ। सकिनँ नि त मैले, खुट्टाले टेकिरहेको छु यहाँनिर। पाइपलाई चाहिँ मैले खुट्टाले टेकेर कन्ट्रोल गरिरहेको छु।
हुन्छ हुन्छ, लड्छ अहिले फेरि, तल नजाऊ।
खै टुक्रा पाइप कहाँ छ? हाल्छ त पानी। पानी चाहिँ यसरी आयो, यहाँसम्म चाहिँ आयो पानी। हत्तु बनाए पानी तनाइले। अब भोक पनि निकै चर्को लाग्यो, घरबाट खाना खानु बोलाउँदैछ। आज चाहिँ मेरो वाइफको फास्टिङ हो र आज व्रत भएको कारणले गर्दामा उनले आज चाहिँ अन्न पानी केही छुँदैन पनि, पकाउँदैन पनि। त्यस कारणले आज चाहिँ भाउजूले खाना पकाइदिनु भएको छ र भाउजूले खाना खानु बोलाउनु हुँदैछ। अब खाना खान आएर फेरि काम गर्नुपर्छ। पानी आधी बाटोसम्म तानिरहेको छु। अब खाना खाएर आएर चाहिँ पानी ताने कम्प्लिट हुन्छ। हत्तु बनायो है साथी हो, खोलाबाट पानी तानेकोले। जल नै जीवन भन्छ नि त, र त जल नै जीवन चाहिँ मान्छेको मात्रै नभएर सबै उद्भिदको पनि भएको कारणले गर्दामा खै खेतीपातीको लागि पानी ल्याउनै पर्यो। र अहिले आज चाहिँ म जल नै जीवन मिसनमा लागेको छु है। कहाँ पस्किदिनु भएको छ? लु, खाना खानु। भाउजूले खाना पकाएर राखिदिइरहनु भएको छ अरे। अब भने घर आइसकेँ, अब हातखुट्टा धोएर चाहिँ खाना खानुपर्छ। यहाँ राखिदिनु भएको रहेछ खाना। अब म पहिला हातखुट्टा धोइहाल्छु है साथीहरू, ल त्यहाँदेखि खाना खाउँ। भाउजूले खाना पस्किएर पनि अचारहरू हालेर राखिदिनु भएको रहेछ। सब्जी चाहिँ भाँडामै राखिदिनु भएको छ, डेक्चीमै। अब म खाना खान्छु है।
भाइ।
हजुर।
भात खायो भने कुकरमा पनि छ ल।
हुन्छ, पुग्छ यतिले। कत्रो भाँडामा राखिदिनु भएछ सब्जी त।
सब्जी त अन्त खानु न।
भाँडामा राखिदिनु भएछ है भाउजूले सब्जी चाहिँ डेक्चीमै। आज त खाना खाने पनि एक्लै, मेरो वाइफको आज फास्टिङ हो र आज खाना खानु चाहिँ एक्लै पऱ्यो। मिठो पकाउनु भएछ भाउजूले। दादा चाहिँ मभन्दा पनि छिटो आएर अघि नै खाना खाइसक्नु भएछ। म चाहिँ पानी जोड्दै जोड्दै आउँदा ढिलो भइगयो।
भाउजू गयो है बारीमा, आज बहुत जाडो छ। लु साथी हो, मैले पनि ड्रोन किनेँ आज चाहिँ। हेर्नुहोस् है, ड्रोन किनेको छु, भिडियो दामी आउँछ आज चाहिँ। हेर्नुहोस् है, हेर्नुहोस् त, ड्रोन चाहिँ यसरी घुम्दो रहेछ है। अब यो फर घुम्दै यसले चाहिँ काम गर्छ है। ल भिडियो दामी आउँछ यसले। अब चाहिँ मैले किनेको ड्रोनै यो चाहिँ, सस्तोमा किनेको ड्रोन यो। तपाईँहरूतिर चाहिँ मौसम कस्तो छ हौ साथी हो? हाम्रोतिर यी जाडो छ एकदम, हिजोदेखि चाहिँ एकदम जाडो छ। तपाईँहरूतिर मौसम के कति छ यसो कमेन्ट्स गर्नुहोस् है साथी हो, थाहा पाऊँ हामी पनि कहाँ कतिको जाडो रहेछ भनेर। यहाँ चाहिँ हिजो सुन्नुमा आउँदा नानीहरूले भन्दै थियो 4 डिग्री सेल्सियस पुग्यो भनेर, र त्यति जाडो थियो अरे हिजो चाहिँ। र मैले त नापेको होइन, नानीहरूले भनिहिँड्दै थियो। र तपाईँहरूतिर जाडो के कति छ यसो कमेन्ट्स गर्नुहोस् है, हामी पनि थाहा पाऊँ जाडो कहाँ कति कति चढिसकेछ भनेर। जाडो चढ्यो साथी हो, जाडोमा पनि पानीको काम छ मेरो चाहिँ आज। खै बाध्यता गाडी झुक्नै पर्छ साथी हो, जस्तै जाडोमा पनि काम त गर्नै पर्यो। खै पानी तानेन भने फेरि सुन्तलाहरू सुक्ला। यस्तो जाडो पनि यति चिसो पानी खेलाएर काम गर्नुपर्छ है साथी हो। मेरो चाहिँ काम यस्तो छ है। मैले रोपेको यी दाल पनि यस्तो भएको छ है, हेर्नुहोस् है मैले रोपेको दाल। अहिले चाहिँ दाल पनि यस्तो मजाको भइसकेको छ। मैले यो दाल रोपेको पनि मैले तपाईँहरूलाई देखाइसकेको थिएँ पहिला, र अहिले यो फलेर यस्तो भएको छ। म कुनै समय यो दाल खाएर पनि खाएको भिडियो पनि तपाईँहरूलाई देखाउने छु। अर्ग्यानिक दाल छ है साथी हो, मैले आफै रोपेको। यो ड्रोनलाई पनि मैले बाँधिसकेँ साथी हो यो पाइपमै। अब यो ड्रोन चाहिँ उड्नु मात्रै तयारी छ है। उड्नुको लागि तयारी छ है ड्रोन चाहिँ। हेर्नुहोस् अब उड्नु आँट्यो ल साथी हो। लाबरले बाँधिरहेको छु नि त मैले। अब चाहिँ तयारी भयो यो उड्नुको लागि। हेर्नुहोस् साथी हो, मजाले पो घुम्दो रहेछ त यो। मैले ट्राईको लागि लगाएको थिएँ कि यो मजाले घुम्दो रहेछ। हेर्नुहोस् त है, यसको स्टाइल चाहिँ दामी रहेछ है घुम्नेको। अब चाहिँ यसलाई सुन्तलाको फेद फेदमा लाउनुपर्छ। मैले ट्रायलको लागि चाहिँ यहाँ राखेको थिएँ नि त, मजाले घुम्दो रहेछ। लु साथी हो, ड्रोन सुरु भयो है मेरो। हेर्नुहोस् है, ड्रोन सुरु भयो है। यही हो गरिबको ड्रोन चाहिँ, यही हो। सुन्तलालाई पानी लाउने ड्रोन चाहिँ यही हो। सुन्तलाले पनि सास फेऱ्यो होला अब चाहिँ। अहिले चाहिँ हामीले दाजुभाइ भएर खोलाबाट पानी तानेर पनि सुन्तलाको फेदफेदमा लगाइसकेको छौँ। अब निकै जाडो भयो। दादा त 12 बजी पछि आउनु भएन, खाना खाएर आराम गर्नुभयो। र मलाई चाहिँ निकै जाडो भयो, हातहरू पनि गग्रिन थाल्यो। अब चाहिँ घरमा गएर लुगाहरू फेरेर आगो तापिहाल्नुपर्छ। बहुत जाडो भयो साथी हो। र यति बेलासम्म तपाईँहरूले साथ सपोर्ट गरेर हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद जनाउँदै आजलाई यतिमै अन्त गरेँ साथी हो, किनभने निकै जाडो भइसक्यो नि त, पानीले निकै जाडो बनायो।